प्रधानमन्त्री आमा नमस्कार आमा, यो देशको आमा, यो राष्ट्रको आमा अनि हामी सबैको आमा। आमा, मलाई एउटा कुरा थाहा छ नि, आमा कहिले पनि आत्तिनन्, आमा कहिले पनि मात्तिनन् र आमा कहिले पनि पात्तिनन्। आमा, मलाई थाहा छ, आमा आमा भइसक्यो आमा, हामी सबैको आमा भइसक्यो। अब 6 महिना लागि हो भनेर टाढा टाढा गराउनु पाइँदैन नि आमा। आमा त आमा भइसक्नु भयो नि आमा। 6 महिना लागि भए पनि त्यो 6 महिनामा तपाईँले कस्तो चिज भरिदिन सक्नुहोला, कस्तो चिज भरिदिन सक्नुहोला आमा। त्यो अबोध बच्चालाई पनि 6 महिनामा सबै कुरा जान्न पर्ने बनाइदिनु होला है आमा। त्यो 6 महिनामा सबैले सुधारिदिनुहुन्छ त आमा, सुधारिदिनुहुन्छ आमा। हाम्रो असल पालन पोषण गरिदिनुहुन्छ त आमा। देश त घाइते छ नि आमा, है आमा, देश त घाइते छ नि, मलमपट्टि त गर्छौ आमा। म ढुक्क छु, हामी नेपालीहरू ढुक्क छौँ। तर एउटा कुरा नि आमा, एउटा कुरा नि आमा, ती आमा जो आमा, ती आमाहरूले आफ्नो कलिला कलिला बालबालिकाहरू, छोराछोरीहरू, पढ्न गएका छोराछोरीहरू आउलान् भनेर खाजा राखेकी ती आमाको काख रित्तिएको छ आमा। अब ती आमाहरूको पनि आमा हो आमा, प्रधानमन्त्री आमा। यो देशलाई घाउ बनाउने, फुटाउने, चर्काउने, यो देशलाई रगताम्य बनाउने मान्छेहरू चिन्छौ है आमा। हामीले त खुलेर केही पनि भन्न पाइन्छ कि पाइँदैन आमा। ती आमाहरूको कोख रित्तिएको छ आमा, ती आमाहरूको कोख रित्तिएको छ। ती आमालाई कसरी हल्का मलमपट्टि मात्र भए नि हुन्थ्यो, त्यो चिज अब आमाको कामले देखाउँछ आमा। ती कलिला बालबालिका, भोलिको संसार, भोलिको उज्यालो केही पनि देख्न नपाउँदै तिनीहरू संसारबाट गुमे आमा। ती आमाहरूको कोख रित्तिएको छ आमा, रित्तिएको छ। यो देशलाई घाउ बनाउने अनि यो देशलाई रगताम्य बनाउनेलाई तिमी के सजाय दिन्छौ आमा, के सजाय दिन्छौ? उठबस गर्न लाउँछौ कि के गर्न लाउँछौ आमा? मैले एउटा भिडियो सुनेको छु आमा, मैले एउटा भिडियोमा तपाईँको सुनेको छु, म राख्छु भने राजीनामा मात्र दिएर हुँदैन आमा, तपाईँले भन्नुभएको थियो आमा।
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
तर अब तपाईँ त्यहाँ हुनुहुन्छ आमा, अब राजीनामाले पुगेको छ अथवा थप्नुपर्छ अथवा घटाएर फेरि राजनीतिमा आउनुपर्छ अथवा के हो, त्यो आमाले निर्णय गर्नुहोस् आमा।
घटनालाई आम हत्याको रूपमा लिन्छ, हत्या हो यो म्यासेकर हो। न हिटलरले गर्यो न राणाले गर्यो, यो हत्याको रूपमा छ। यो हत्या सिधै हत्या, 45 हतियार त देखिएन, हतियार बोकेका थिए, कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो।
हामी ढुक्क छौँ। मैले अघि नै भने आमा कहिले पनि आत्तिनन्, मात्तिनन् र पात्तिनन्,
एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उसलाई गोली हानेर मार्ने काम भयो, दनादनी गोली हान्ने।
तर आफ्नो बालबालिकाहरूलाई बचाउनलाई हदैसम्म गर्न सक्छिन् आमा।
के त यो छाती त कसरी सहला? के त्यो बच्चाहरू, बच्चा एउटा बच्चा, एउटा बच्ची, त्यो 16 वर्षको केटी, त्यो मरेको डेड बडी, त्यसको आशा, उसका बाबुआमाका आशा, भन्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला?
है आमा, प्रधानमन्त्री आमा, मैले हजुरलाई सम्भवतः यो देशलाई माया गर्ने सम्पूर्णको केही हदमा आवाज बोलेकै छु जस्तो लाग्छ आमा। मलाई हजुरलाई
तिनले जीवन सम्पत्ति परिश्रम बिहानदेखि बेलुकासँग आमाले पकाए भात पकाएर मेहनत।
यति सन्देश दिए बापत मलाई कतिले गाली पनि गर्न सक्छन् आमा, तर गाली खानलाई भिडियो त भाइरल हुनुपर्छ रे आमा, त्यो पनि छैन आमा मेरो। तर आमा त्यसै भाइरल भइसकेको आमा हो, शब्द नै भाइरल शब्द हो आमा, आमा भाइरल शब्द हो आमा।
अब तपाईँ आमा, तपाईँ प्रधानमन्त्री आमा चाहिँ भाइरल आमा भन्नु पर्यो आमा, तपाईँ भाइरल आमा भन्नु पर्यो। तपाईँ त त्यत्तिकै पपुलर मान्छे हो, पपुलर मान्छे हो, कानुन बुझेको, देश बुझेको, राष्ट्र बुझेको मान्छे। कसलाई के कस्तो अवस्थामा कस्तो सजाय दिने तपाईँ सायद कलम चलाएर आउनु भएको। अब कलम चलाउने पनि तपाईँ, सजाय दिनुपर्ने पनि तपाईँ आमा। ती आमाहरूको जलेको, त्यो टुटेको, त्यो भत्केको, ती बाबुहरूको एउटा 8 बरस एउटा छोरा बाबु नानीहरूलाई यसरी क्रूरतापूर्वक मारिने काम भएको छ आमा। त्यो कसले मारेको, किन मारेको, अब धेरै जनताले बुझिसके आमा। आमा त्यही दिन रक्तपात भयो, बाबु नानीहरूको माग त के थियो र, के थियो र आमा? अहिले त्यही नेपो किड्स भनेर व्यापक चलिआएर रहेछ इन्डोनेसियादेखि लिएर कता कता। त्यसैको ठुला ठुला नेताहरूको अय्यासी लाइफ, हाम्रा बाबुआमाहरू दुःख गर्ने, त्यसको कर र परिश्रमको पैसा तिनीहरू खाए, अय्यासी जीवन बिताउने, विलासिता जीवन बिताउनेको के विरुद्धमा थियो? भ्रष्टाचार नगर भन्ने विरुद्धमा थियो, भ्रष्टाचारको विरुद्धमा थियो। अनि यो सोसियल मिडियामा असाध्यै यो जेनजी, यो नयाँ व्यवस्था 1997देखि 2013सम्मको, 1997देखि 2013सम्मको यो पुस्ता भ्रष्टाचार नगर, नेपो बेबी यो किड्सहरूको यो बन्द गर, अनि सोसियल मिडिया खुलाऊ। त्योभन्दा अरू के थियो र आमा? उनीहरू यसै पनि आन्दोलन गर्न आएका थिएनन् नि आमा। देशको अवस्था चित्त नबुझेपछि यो आन्दोलन हुँदै आइरहेको कुरा हो नि आमा। तर आन्दोलनमा यसरी ढेमका ढेम मान्छे मार्न पाइन्छ आमा? पाइन्छ? आज बिहान त समाचार हेर्दै थिएँ, 73-74 जना पुग्यो अरे। यो देश सीमित घमण्ड, दम्भ, अहङ्कारले नै तहस नहस हुन लागिसकेको थियो आमा। अब हजुर आउनु भएको छ, अब यो रगत, यो देशमा रगत नबगोस्, सार्वजनिक सम्पत्ति केही पनि नभत्कियोस्, कसैले यो गलत भन्ने चिज गर्नलाई, यो भ्रष्टाचार भन्ने चिज गर्नलाई कहिले पनि अगाडि नबढोस् आमा। यस्तै यस्तै भएपछि देशमा आन्दोलन हुने, रक्तपात हुने, एउटाले गर्छ, एउटाले निर्णय गर्छ, एउटाले मार्छ, अनि ती आमाहरू बाबुहरू रुनुपर्ने आमा। म यति भन्छु आमा, तिमी यो देशको आमा हो, यो राष्ट्रको आमा हो, हामी सबैको आमा हो। र ती अबोध बालबालिका गुमाउने आमा बाबुहरूको पनि आमा हो आमा, प्रधानमन्त्री आमा। यो देशलाई राम्रो बनाइदेऊ आमा। अरू केही गर्नु नसके पनि आमा, यो दम्भ, अहङ्कार, घमण्ड यो चिज चाहिँ राख्न कुनै पनि ठाउँै नदेऊ आमा। त्यति भयो भने यो अत्याचार हुँदैन आमा, यो रगत बग्दैन, यो आमाको कोख बाँझो हुँदैन आमा। यति चाहिँ सिकाइदियो आमा। 6 महिनाको टाइम भनेर टाढा टाढा हुन खोजिसक्यो आमा, तर 6 महिनामा यति मात्रै सिकाइदियो भने पनि सम्भवतः अब रगत बग्दैन आमा। रगत कसैलाई प्यारो छैन आमा, कसैलाई प्यारो छैन, कसैलाई प्यारो छैन आमा। यो देश जोगाऊ, यो देश बनाऊ आमा। हामी त्यसै बन्छौँ आमा, हामी त्यसै बन्छौँ। कोटी कोटी प्रणाम आमा, कोटी कोटी प्रणाम।